ल अब चाहिँ मैले यो निमा पब्लिकेसनको सेट 3 को क्वेसन सल्भ गर्न गइरहेको छु है त। ल अब यहाँ सेट 3 मा को क्वेसनको फर्स्टमा म ब्याङ्क रिकन्सिलिएसन गर्छु है त। अब ब्याङ्क रिकन्सिलिएसनमा हामीलाई के के दिएको छ यहाँ सोधौँ है, यहाँ क्वेसन हेरौँ है त। यहाँ के दिएको छ त, अब तपाईँलाई त क्यासबुक र पासबुक हुन्छ है। यहाँ हेर्नु, यहाँ bank balance as per क्यासबुकमा 45,000 दिएको छ अरे है। क्यासबुकको ब्यालेन्स 45,000 दिएको छ भने चाहिँ हामीले पासबुकको ब्यालेन्स फाइन्ड आउट गर्नु पऱ्यो, ठिक छ। र पासबुकको सरी क्यासबुकको ब्यालेन्स कहिले छ यो असार 31 रहेछ है। अनि यहाँ क्वेसनमा के दिएको छ यहाँनिर क नम्बरमा cheque issue to creditor on 30 Ashar अब 12,000 but presented for payment on Shrawan 2 भनेपछि 30 गतेमा इस्यु गरेको तर गए त श्रावण 2 गते गएर चाहिँ प्रेजेन्टेड भएर रहेछ यहाँनिर है। 30 गते प्रेजेन्टेड भएको रहेछ। र ख नम्बरमा के दिएछ, cheque receive from customer of rupees 18,000 and deposit into the bank but dishonour by bank, मतलब रद्द भयो अरे। र त्यसो गर्नुमा dividend directly collected and credited in the passbook दिएको छ। र अर्को wrong entry debited in the cash book दिएको छ, चेक इस्यु दिएको छ। भनेपछि अब यो सबैलाई मिलाएर हामीले के गर्नु त, ब्याङ्क रिकन्सिलिएसन गर्नु पऱ्यो। अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट मैले पहिल्यैदेखि सल्भ गरिरहेको छु। फर्स्टमा हामीले के गर्नु पऱ्यो त, क्यासबुक अथवा पासबुक दिएको छ कि हामीले त्यसलाई पुरा डिसाइड गर्नु पऱ्यो। त्यसपछि क्यासबुक दिएको छ नि, क्यासबुकको ब्यालेन्स दिएको छ नि क्यासबुकलाई काट्नु पऱ्यो भने पासबुक लिनु पऱ्यो, पासबुक दिएको छ भने पासबुकलाई काट्नु पऱ्यो, क्यासबुकलाई लिनु पऱ्यो हाम्रो यहाँनिर हो। भनेपछि अब हेर्नु त यहाँनिर फर्स्टमा हेर्नु यहाँनिर है, क्यासबुक र पासबुक यहाँ लेखेँ, यो वर्किङ नोट पहिला सुरु। क्वेसन के छ, cheque issue to creditor Ashar 30 है। चेक इस्यु गरेको छ असार 30मा of rupees 12,000 but present for, तर श्रावण 2 गते गरेको चाहिँ प्रेजेन्टेड भएको छ कि, म त 30 गते त भएको छैन नि। त्यही भएर यसलाई के भन्छ, cheque issue but not presented for payment भनेर अन that day है हो। भन्छ अब हामीले यसलाई के गर्नुपर्छ, cheque issued to creditor 30 Ashar of rupees 12,000 but presented for payment र श्रावण 2 गते भनेपछि अब हामीले यसको कसरी इन्ट्री गर्नुपर्छ, पहिला सिपीमा माइनस पिपीमा प्लस भयो यहाँनिर। अनि के छ अर्को यहाँनिर, cheque receive from customer 18,000 and deposit into the bank but dishonour by bank. ल हेर, चेक रिसिभ फ्रम कस्टमर, कस्टमरबाट 18,000को चेक पाइयो अरे हामीले है, तर ब्याङ्कमा पठाउँदा ब्याङ्कले जम्मा गर्न मानेन भनेपछि ब्याङ्कमा बढ्यो त बढेन, त्यही भएर के त पासबुकमा माइनस क्यासबुकमा प्लस भयो। र के छ, dividend directly collect and credit in the passbook, पासबुकमा dividend directly collect credited भएर के भनेपछि हेर्नु त पासबुकको क्रेडिट भनेको त प्लस भयो है, अनि क्यासबुकमा माइनस भयो। अनि चाहिँ wrong entry debit in the cashbook, क्यासबुकमा mistakenly debited भएर के क्यासबुकमा डेबिटेड भनेको मिस्टेकली त्यहाँ प्लस भयो भनेपछि क्यासबुक प्लस पासबुक माइनस छ। अब यहाँ cheque issue omitted, cheque issue गर्यो but omitted to record in the क्यासबुकमा हेर्नु यहाँ के हुनेछ, चेक इस्यु गरेको छ अरे but omitted to record in cashbook, तर क्यासबुकमा रेकर्ड गर्न चाहिँ बिर्स्यो अरे के, मतलब चेक इस्यु गरेको 15,000 मतलब ब्याङ्कबाट पनि गइसकेको छ, तर त्यो अमाउन्टलाई चाहिँ हाम्रो क्यासबुकमा घटाउन बिर्स्यो अरे के, छुट्यो अरे। भनेपछि कहाँनिर मात्र घटेको छ त हाम्रो पासबुकमा त घटिसकेको छ, क्यासमा चाहिँ प्लस भयो कि, मतलब यहाँ माइनस गर्न छुटेको भनेको कि हो। भनेपछि अब हामीले के सोच्नु पऱ्यो, हामीले कुन चाहिँ ब्यालेन्स दिएको छ क्यास, अनि क्यासबुकलाई काट्नु पऱ्यो अनि पासबुक लिने। अनि यो add less add less less यो सबै गर्दा कति आयो त 22,000, यहाँ पनि 22,000। अब हामीले यसलाई के गर्नु पऱ्यो त, यसलाई पोस्टिङ गर्नु पऱ्यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा है त। कसरी पोस्टिङ गरेँ त यहाँनिर bank reconciliation statement, bank balance as per cash book 45,000, यो प्लस प्लस टूमा चाहिँ कति छ, cheque issue to creditor but presented 12,000 भयो, माइनस गर्दा लेसमा चेक रिसिभ फ्रम कस्टमर 18,000 प्लस भनेपछि dividend receive direct collected and credit 5,000, अनि त्यसै माइनस यसको 7,000 या 15,000 राख्यो, यो दुईवटा त 17,000 भयो, यो तिनवटा गर्दा 40,000 भयो, यसमा यो जोड्यो यो घटाउँदाखेरि 22,000 आयो। अनि यसलाई के त ब्यालेन्स एज पर पासबुक भन्नु सक्यो यहाँनिर। अब त्यसपछि मैले अर्को कुन चाहिँ त अब फाइनल अकाउन्ट है त। ल फाइनल अकाउन्ट पनि मैले यहाँ पहिले गरेर राखेको छु यहाँनिर। अब फाइनल अकाउन्टमा के के पर्छ भन्ने कुरा तपाईँलाई पनि थाहा छँदैछ, यी यसरी यो मैले बनाएको छु, यसैको आधारमा तपाईँले ट्राई गर्दा पनि सकिन्छ। यहाँनिर फर्स्टमा के त opening stock, purchase, purchase return, purchase expenses, carriage, wage, store expenses, यिनीहरूलाई हेर्नु पऱ्यो है त। ल ल एकछिन है त, सेट 2 सेट 3। ल ल अब हामीले के गर्नु पऱ्यो त, फर्स्टमा ट्रेडिङ अकाउन्टको डेबिट साइडमा पर्ने पहिला मैले टी लेख्छु है त। यहाँनिर यो पब्लिकेसनको सकेपछि म रिडबाट मात्र गरिदिन्छु। ल हेर्नु यहाँनिर हेर्नु, first opening stock trading account डेबिटमा, purchase trading गर्नु, अब पर्चेस दिएको छ पर्चेस रिटर्न छ कि छैन यहाँ हेर्नु, क्रेडिटमा दिएको हुन्छ छैन। अर्को सेल्स रिटर्नलाई हामीले सेल्सबाट घटाउनु पऱ्यो। अर्को प्रडक्सन भनेको म्यानुफ्याक्चरिङ यो पनि पऱ्यो, फ्याक्ट्री रेन्ट भयो हो, अरू छ त छैन यहाँनिर। अनि त्यसपछि क्रेडिट साइडमा हाम्रो सेल्स र त्यसपछि अर्को हाम्रो के हेर्नु पऱ्यो यहाँनिर कि क्लोजिङ स्टक एट इन भनेको क्लोजिङ स्टक पनि ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा गर्नु पऱ्यो। ल ठिक छ। अब यो सबैलाई हेरेर मैले के गरेको छु, पहिलेदेखि बनाइराखेको छु यहाँनिर, तपाईँलाई पनि सजिलो होस् ताकि छोटो समयमा हामीले सबै गर्न र बुझ्न सकिने होस् है त। ल ल ल अब यहाँ ट्रेडिङ एन्ड पिएल अकाउन्ट मैले एकै ठाउँमा बनाइदिएछु। हेर्नु यहाँनिर ओपनिङ स्टक कति छ 40,000, टु ओपनिङ स्टक 40,000 भयो। अरू के छ पर्चेस, टु पर्चेस 2 लाख भयो यहाँनिर हो। अरू के छ प्रडक्सन एक्सपेन्सेस 12,000 भयो। अर्को फ्याक्ट्री ट्रेडिङ अकाउन्ट भनेको फ्याक्ट्री अथवा म्यानुफ्याक्चरिङसँग रिलेटेड हुन्छ, म्यानुफ्याक्चर अथवा फ्याक्ट्रीसँग रिलेटेड सबै खर्चहरू यहाँ राख्नु पऱ्यो कि 18,000 भयो। अब क्रेडिट साइडमा हाम्रो सेल्स हो, अनि सेल्सबाट यो सेल्स रिटर्नलाई घटाउनु पऱ्यो 4,80,000 भयो। र अर्को के क्लोजिङ स्टक, क्लोजिङ स्टकको भ्यालु कति दिएको छ यहाँनिर, स्टक एट इन भनेको क्लोजिङ स्टक यो कति दिएको छ 85,000, यसलाई कहाँ गर्नु पर्यो त ट्रेडिङ गर्नु क्रेडिट। अब यसको टोटल गर्दा कति हो त 5,65,000 आयो। र यसको टोटल हाम्रो ब्यालेन्सिङ हेर्दाखेरि टोटल गर्दा त सानै आउँदै हुन्छ, भने चाहिँ कहाँ थप्नु पऱ्यो डेबिट साइडमा टु ग्रस प्रफिट सिडी 2,95,000। अब यो ग्रस प्रफिट 2,95,000लाई कहाँ राख्नु पऱ्यो पिएल अकाउन्टको क्रेडिट साइडमा 295,000 भयो यहाँनिर। अब जसरी मैले यसको पहिला ट्रेडिङ अकाउन्टको टी लेखिदिएँ, पिएल अकाउन्टको पी लेखेर गर्छु है त। अब हेर्नु ट्रेडिङ अकाउन्ट भनेको फ्याक्ट्रीसँग रिलेटेड हुन्छ भने प्रफिट एन्ड लस भनेको office and administration, selling and डिस्ट्रिब्युसनसँग related हुन्छ। भनेपछि अब जस्तै स्यालेरी, रेन्ट होइन, audit fee, carriage outward, selling expense, advertisement, यही कुराहरू दिएको हुन्छ कि। भनेपछि अब हेर्नु यहाँनिर के दिएको छ, स्यालेरी र पी लेख्छु, अफिस रेन्ट, कमिसन, स्टेसनरी र इन्ट्रेस्ट। र त्यसपछि अर्को छ है डिस्काउन्ट रिसिप्ट, यसलाई पिएलको क्रेडिटमा, सन्ड्री इन्कम र पिएलको क्रेडिटमा राख्नु पऱ्यो। ल अब हेर्नुहोस् त, अब योसँग रिलेटेड हामीले एडिसनमा दिएको छ कि छैन यहाँ हेरौँ त। ए स्यालेरी ड्यू, ड्यू भनेको दिने बाँकी छ भने यो त लाइब्रेरी, यसलाई के गर्नु पऱ्यो स्यालेरीसँग जोड्नु पऱ्यो। अनि प्रिपेड दिएको छ, प्रिपेडलाई प्रिपेड रेन्टबाट घटाउनु पऱ्यो यहाँनिर, ठिक छ। ल अब यहाँ सुरु गरौँ है त। फर्स्टमा के राख्नु पऱ्यो त स्यालेरी, स्यालेरी 90,000, त्यो 90,000मा एड ड्यू स्यालेरी 5,000लाई जोड्नु, यो कहाँ दिएको छ एडिसनमा, यो दुइटा जोड्दा 95 भयो। अरू के छ अफिस रेन्ट 60,000, त्यसमा प्रिपेड दिएको छ, लेस प्रिपेड रेन्टलाई घटाउनु, यसबाट यो घटाउँदा 50,000 भयो। अरू के छ त कमिसन 20,000 भयो, अर्को स्टेसनरी भयो, अर्को इन्ट्रेस्ट एक्सपेन्सेस भयो। अनि क्रेडिट साइडमा जाँदा ग्रस प्रफिट भयो, अर्को के छ त डिस्काउन्ट रिसिप्ट 10,000 भयो, सन्ड्री इन्कम 30,000 भयो। अब के गर्नु यसको डेबिट साइडमा पर्ने पोइन्ट हामीले एडिसनमा दिएको छ कि छैन हेर्नु पऱ्यो नि, त्यसको लागि के हेर्नु पऱ्यो त यहाँ एडिसनलमा हेर्दाखेरि हाम्रो ट्रेडिङ अकाउन्ट क्रेडिटमा गएपछि यी depreciation on fix asset, depreciation भनेको त लस हो नि त, हो कसको त फिक्स एसेट्सको हुन्छ, यसलाई कहाँ राख्नु पऱ्यो पिएल अकाउन्टको डेबिटमा राख्नु, अर्को ब्यालेन्स सिटमा गएर फिक्स एसेटमा घटाउनु पऱ्यो है। यी डिप्रेसन एफए मैले सर्ट फर्ममा लेखेको छु है, फिक्स एसेट 28,000। अब क्रेडिट साइड टोटल यो 3 है, यो 3 हो, यो 3,35,000 र डेबिट साइडको टोटल त हाम्रो यसो हेर्दा सानो देखिन्छ हो भने चाहिँ अब यसबाट हाम्रो कहाँ थप्नु पऱ्यो ब्यालेन्सिङ डेबिट साइडमा चाहिँ टु नेट प्रफिट सिडी 1,22,000 भयो। अब यो 1,22,000लाई हामीले कहाँ राख्नु पर्छ क्यापिटल लाइबिलिटीमा गएर क्यापिटलमा जोड्नु पऱ्यो है। ग्रस प्रफिटलाई यहाँ यसको नेट प्रफिटलाई जोड्नु पऱ्यो, नेट लस आयो भने घटाउनु पर्थ्यो। ल अब त्यसपछि यहाँ हेरौँ, अब ब्यालेन्स सिटमा हाम्रो कहाँ हेर्नु पऱ्यो त, कहाँ हेर्नु पऱ्यो त क्रेडिट साइडमा क्यापिटलको भ्यालु कति दिएको छ यहाँनिर हाम्रो 3 लाख, अनि नेट प्रफिट 1,22,000, यो र यो जोड्दा कति भयो 1,42,000। अनि के छ करेन्ट लाइबिलिटी कति छ त यो 40,000, अर्को लङ टर्म लाइबिलिटी 80,000, अर्को स्यालेरी ड्यू, स्यालेरी ड्यू कति छ 5,000 भयो यहाँनिर। अब यो सबै जोड्दा गर्दै 5,47,000। अब एसेट्समा जानु पऱ्यो, एसेट्समा पर्ने पोइन्ट हाम्रो डेबिटमा हेर्ने है त। भनेपछि फर्स्टमा के त fix assets, fix asset 2,80,000 less depreciation, यसबाट यो घटाएर यो भयो। अरू के छ cash in hand current assets भयो, cash in hand current assets भयो, अदर करेन्ट एसेट्स भयो। अब के राख्नु पऱ्यो हामीले क्लोजिङ स्टक। ल क्लोजिङ स्टक दिएको छ 85,000, अरू के छ प्रिपेड रेन्ट। ल अब यो सबै टोटल गर्दा 5,47,000, यसको नि टोटल 5,47,000। ल यसलाई मैले ल ल यहाँदेखि हेरौँ न। ल यो ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्ट भयो, यो 3 हो है, 335000 335। ल ल ल अब यसपछि जर्नल भाउचर है त। ल अब जर्नल भाउचरलाई पनि हेरिहाल्यौँ है। ल जर्नल भाउचर 22 नम्बरको है, 22 नम्बरमा त्यसो दिएको छ। हेर्नु जर्नल भाउचर अथवा ब्याङ्क क्यास बुक गर्नु पऱ्यो कि तपाईँहरूले, अरमा आइरहेको हुन्छ। जर्नल भौचर गर्नु पऱ्यो कि त ब्याङ्क क्यास बुक गर्नु पऱ्यो, यो दुइटामा जुन गर्दा नि भयो। तपाईँहरू ब्याङ्क क्यास बुक गर्नुहुन्छ भने पहिला जर्नल बनाउनु पऱ्यो, जर्नलबाट ब्याङ्क क्यास बुक बनाउनु पऱ्यो। अब जर्नल भौचर मात्र गर्नुहुन्छ भने जर्नल भौचर मात्रै को मार्क्स हाम्रो आइहाल्ने, सजिलै हुन्छ यो। भनेपछि अब यो जर्नल भौचरको लागि यहाँ हामीलाई के छ, यहाँ ट्रान्जेक्सन दिएको छ। यो ट्रान्जेक्सनबाट हाम्रो जर्नल भौचर बनाउनु पऱ्यो। मैले यो फर्मेटमा बनाएको छैन, यो एउटा कोलम बनाएको छु है जर्नल इन्ट्रीको जस्तै। अनि यसैमा तपाईँले बुझ्नु होला, यो कोड नम्बरहरू तपाईँले आफूले लेख्नु होला, यो त लेख्न आइहाल्छ है। अब फर्स्टमा हेर्ने यहाँ क्वेसन नम्बर 22 को यसरी गरौँ। यो रिड मोरको पनि मैले गरिदिन्छु तपाईँहरूलाई है। बुक त छ यहाँ, तर यो एउटा बुक मलाई ड्यामेज परेछ यहाँनिर। ल अब हेर्नु यहाँनिर के दिएको छ यहाँनिर है। Petty cash fund rupees of 10,000 was establish under the responsibility of accountant Ramesh Tiwari. मतलब रमेश तिवारीको अन्डरमा के त पेटी क्यास फन्ड इस्टाब्लिस गर। अब यसको जर्नल भौचर के हुन्छ त, हेर्नु यहाँनिर यो यता डेट सेट लेख्नु होला, debit accountant Ramesh Tiwari petty cash fund credit DTCO TSA है। अनि कति छ यसको भ्यालु 10,000 भयो, 10,000 र यहाँ 10,000 भयो यहाँनिर। अब त्यसपछि अनि being petty cash fund establish. अब त्यसपछि के छ अर्को हेर्नु यहाँनिर, Forester Lalita Rai was pay 12,000 for TADA advance भनेको छ। मतलब टिएडिए भनेको ट्राभलिङ एन्ड डेली अलाउन्स भयो कि, sorry travelling and daily something daily allowance भयो भने चाहिँ दैनिक भ्रमण भत्ता हो कि हो भने त्यसको लागि एडभान्स दिएको हुन्छ। यो त एडभान्स गिभन केस भयो। एडभान्स गिभन केसमा फर्स्टमा के हुन्छ, पोस्ट, पोस्ट भनेको के हो त फरेस्टर भयो, अनि कमा अनि Lalita Rai advance for TADA credit DTCO TSA गर्नु पऱ्यो। भनेपछि यहाँ हेर्नु त सिरियल नम्बर 2 10 महिना 4 गते डेबिट फरेस्टर कमा है Lalita Rai advance for TADA credit DTCO TSA, यसको टोटल 12,000 12,000 यहाँ लेखेर सक्यो। अब त्यसपछि के छ त, rupees 45,000 was paid for the purchase of machine. Machine किनेर 45,000 पे गरे रे भनेपछि यो भनेको कुन चाहिँ केस हाम्रो जेनरल जर्नल भौचर। अब जेनरल जर्नल भौचर कसरी इन्ट्री गर्ने हो त, debit B machine 45,000 credit DTCO TSA 45, यो ए है, यो 45,000 भयो। ल अनि त्यसपछि अरू के छ यहाँनिर, the advance of forester has been clear by presenting the her TADA statement भन्छ। ल हेर उसको एडभान्स क्लियरेन्स भयो रे, कसको त फरेस्टर ललिता राईको कति 12,000 दिएको नि हो, 12,000 उसको क्लियर भयो रे। मतलब यो advance is equal to expenses भयो कि। यहाँ हेर्नु मा फरेस्टर राईले भ्रमण भत्ताको विवरण पेस गर्नुभएको निजको पेस कि फर्सेट गरे भनेपछि the advance of forester Rai has been clear by presenting the TADA at statement भनेपछि यो advance is equal to the expenses भयो। अब यसको जर्नल भौचर कसरी त, debit B TADA credit forester Lalita Rai's advance clear गर्नु पऱ्यो कि। हेर्नु त डेबिट बी टाडा 12,000 भयो, credit forester Lalita Rai's advance clear कति छ 12,000 गर्नु यहाँनिर 12,000। अनि बिङ एडभान्स क्लियर भयो फरेस्टर ललिता फर टाडा। अनि त्यसपछि अरू के छ यहाँनिर, payment order statement was receive of 57,000 from DTCO for the expenditure made for the month of Shrawan. Shrawan महिनामा गरिएको खर्चको के त 57,000 चाहिँ पेमेन्ट रिसिभ भएर कि भनेपछि यसको जर्नल भौचर कसरी गर्नु पऱ्यो त, यहाँनिर debit DTC TSA credit budget release भनेपछि 57,000 57,000 यहाँनिर। ल यसलाई तपाईँहरूलाई ल यसरी म यहाँ राखिदिएँ ताकि तपाईँहरूलाई हेरेर बुझ्न सजिलो होस्। ल अब यो 22 नम्बरको मैले गरिदिएँ र पछि म तपाईँहरूलाई फेरि ब्याङ्क क्यास पनि फेरि छुट्टा छुट्टै म गरिदिन्छु। ल स्टेटमेन्ट र एक्सपेन्डिचर चाहिँ मैले गरिनँ है, यो सजिलै नै हुन्छ, त्यसको लागि खासै तपाईँहरूलाई मिहिनेत धेरै गर्नु नपर्ला है। अनि यो भयो है भन्दै यो सेट 3 को क्वेसनको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। हाम्रो च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यदि तपाईँ र आफ्नो साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। यदि कुनै पनि पब्लिकेसनबाट प्रब्लम आएको छ भने मलाई भन्नु, मैले तपाईँ त्यो पर्चेस गरेर त्यसको पनि मैले भिडियो राखिदिन्छु। अब एउटा मैले अस्मिताको बनाएँ, अब यो निमाको, त्यसपछि अब रिड मोर पनि गरिदिन्छु भन्दै यो भिडियो मार्फत म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, thank you.